हिजो किन मेसी मनपर्छ मलाई, मेसीको त टी सर्ट चाहिँ मनपर्छ भन्नुभएको त हँ?
मान्छे पनि मनपर्छ।
यो टी सर्टमा त्यहाँ मान्छे पनि मनपर्छ।
मनपर्छ, हेरे पनि नहेरे पनि मेसी मनपर्छ होइन।
आज गेम कस्तो थियो केटा?
एकदम पुरै टेन्सन थियो होइन।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको लगभग 7:30 जस्तो भइसकेको छ। तर म आज उठ्न भनेको अघि 6 बजी नै उठेको। किन भन्नुपर्दा आज बिहान भनेको अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको गेम थियो नि त होइन। अनि ट्याक्क लाएर अहिले चाहिँ भनेको म गेम हेरेर बसिरहेको छु। ठिक्क अहिले हाफ भएको छ क्या। अनि ट्याक्क लाएर अहिले गेमको कुरा गर्नुपर्दा भनेको हाफ अगाडि नै अर्जेन्टिनाले एक गोल लगाइदिइसकेको छ र उता स्विजरल्यान्डको 0 छ। तर मलाई किन किन आज अर्जेन्टिनाको गेम प्ले त्यति धेरै मन परिरहेको छैन क्या, राम्रो खेलेकै छैन क्या। एक गोल त लायो त्यो कर्नरमा कसरी लायो होइन, यता हेडिङबाट छिराएर, तर गेम प्ले यस्तो झुर खेलिरहेछ कि बरु उता स्विजरल्यान्डले कस्तो पेलिदिइरहेछ होइन, यता अर्जेन्टिनाको गेम प्ले चाहिँ साह्रै नराम्रो खेलिरहेछ आज होइन। किन यस्तो खेलेको हो? अब हाफ पछाडि राम्रो खेल्छ कि हेरौँ न के हुन्छ होइन। अनि ठिकै छ, तपाईँहरू पनि गेम हेरिराख्नु भएको होला बिहान बिहानै होइन, उठेर ट्याक्कसँगले 6 बजी बिहान बिहान त के भन्नु, तपाईँहरू त यति बेलै उठ्नुहुन्छ होला। म चाहिँ अलिक ढिलो ढिलो उठ्थेँ नि त, त्यही भएर आज अलिक छिटो उठेको छु नि त 6 बजी नै। अनि ल ठिकै छ, सुरुमा यहाँनिर अघि खोले बसाएको थियो, अर्को गाईलाई दिइसकेको छ बिहाको गाईलाई। अब फेरि अर्को गाईलाई पनि डेलीले यहाँनिर बसाउनु भएको छ। अनि गेम बिहान बिहानै गेम हेर्नुको मजा कस्तो छ भने ट्याक्कसँगले चिया खाँदै गेम हेर्नु एकदम मजा आउँछ। म पनि त्यही गरिरहेको छु यहाँनिर। अनि ट्याक्क लगाएर ल अब भित्र गएर गेम सेम हेरौँ है त कस्तो के हुन्छ। अब हाफ पछाडि चाहिँ राम्रो खेलोस् क्या, कस्तो अल्छी लाग्दो गेम खेलेको। अनि फेरि अर्को कुरा के भन्दाखेरि यहाँ नेट त्यो म अब यहाँ मोबाइलमा हेरिरहेको छु नि त, अनि मोबाइलमा हेर्दा यति अड्किन्छ कि नेट स्लो भएर कि के भएर हो, अड्केको अड्के अड्केको अड्के, 2 सेकेन्ड चल्यो भने 3 सेकेन्ड अड्किन्छ क्या त्यो एप्स। अनि दिमाग खराब भएर यहाँनिर बल्ल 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 यहाँ वाइफाईको पासवर्ड चेन्ज गरेर मोबाइल रिबुट हानेर त्यो ह्याङ स्याङ हटाएर स्टोरेज खाली गरेर अब चाहिँ ट्याक्क लगाएर त्यहाँनिर हेर्न आँटेको छु। अब चाहिँ सायद नअड्केला, नत्र आज वाइफाईले पनि ल्याङ ल्याङ हानिरहेको छ यहाँ गेम हेर्ने दिन। ल अब एकछिनमा यहाँ गेम हुँदैछ, अहिले पराल दिने कुरो भएन, एकछिनमा दिनुपर्छ पराल साराल सबै कुराहरू। मम्मी पनि यहाँनिर अगाडि बस्नु भएको छ। Hello mummy, good morning, good morning.
Good morning, good morning.
अनि गेम हेर्नु न तपाईँ वर्ल्ड कप?
मलाई मन पर्दैन त्यस्तो गेम।
अनि हिजो नि म त मेसी मनपर्छ भन्नुहुन्छ त हिजो, कि हावा दिनुभएको मलाई?
कहिलेको हो, कहिले दिन्छ मेसीले?
हँ?
कहिलेको हो मेसीको गोल त आज?
अँ। अनि हिजो किन मेसी मनपर्छ मलाई, मेसीको त टी सर्ट चाहिँ मनपर्छ भन्नुभएको त, हँ?
मान्छे पनि मनपर्छ।
यो टी सर्टमा त्यहाँ मान्छे पनि मनपर्छ।
मनपर्छ मेसी चाहिँ मलाई, अरू चाहिँ कुनै मन पर्दैन फेरि।
अँ।
मलाई हेर्न पनि मन लाग्दैन अरू।
हिजो फोटो देखाएको मेसीलाई चिन्नु पनि चिन्नु हुँदो रहेछ।
म के मान्छे होइन र नचिन्नु?
होइन, अब त्यो गेम नहेर्ने मान्छे त थाहा हुँदैन त को मेसी को के हो।
चिन्छु पहिलेदेखि नै मेसीलाई।
ल।
मनपर्छ भनौँ न, जे भए पनि नहेरे पनि नहेरे पनि मेसी मनपर्छ होइन।
नाम सुनिरहेको हो नि त मेसी।
त्यसको लुगा ड्रेस पनि मनपर्छ, मान्छे पनि मनपर्छ।
ल ठिक छ, ठिक छ। ल अब म भनेको भित्र गएर गेम सेम हेर्छु। चिया खाइसक्नु भएको डेलीले? डेलीले चिया खाइवरी कता जानुभयो त?
खेत जानुभयो।
खेत, पर खेत? म त खेत नगएको नि कति भयो, तपाईँ जानुभएको छैन?
त्यही।
धान रोपेदेखि म गएकै छैन।
खाना बोलाउन गएको म होइन। त्यति हो।
म पनि त्यो बाउसे गर्न खेतको त्यो रोपेको दिन 16 गते होइन, 16 गते रोपेको होइन हामीले? 16 गते गएर एकचोटि त बाउसे साउसे गरेको, त्यहाँदेखि पर खेतमा पुगेको छुइनँ। पानी सानी के भयो कसो भयो, अब कहिले चाहिँ गएर एक दिन तपाईँहरूलाई पनि देखाउनु पर्ने छ, हरियो फिरो फिरेन पानीको कति के भयो भनेर।
मात्रै अब।
काट्न मात्रै जाने तपाईँ? म चाहिँ अब कहिले जान्छु। ल अब भनेको गेम सुरु भयो होला, हाफ टाइम सकियो होला, हाफ ब्रेक सकियो होला। अब गएर ट्याक्कसँग गेम सेम हेरौँ अझ।
काट्नेलाई खाजा लिएर जानु पऱ्यो नि।
काट्नेलाई खाजा लिएर जानु पऱ्यो फेरि। ल ठिकै छ, यहाँनिर चिया पनि खाएको छैन, चिया चाहिँ सेलाइसक्यो होला। ऊ फेर्नु कति अड्किन्छ अड्किन्छ यार यो, हेर्नु यहाँ साउन्ड सुन्दै थाहा भइसक्नु हुन्छ। यो के एप्स नै जतिको हो कि के हो कि, छक्क पर्नु यार। आम्मामा। अड्केको ऊ यस्तो अड्किन्छ भने गेम कसरी हेर्ने यस्तो भएपछि। हाफ पछाडि गेम हेर्न चाहिँ एकदम मजा आइरहेको छ होइन। तर यता अर्को कुरा के छ भन्दाखेरि स्विजरल्यान्डले हाफ पछाडि अर्को गोल फर्काइसकेको छ, 1-1 गोलको बराबरीमा छ। तर यतापट्टि स्विजरल्यान्डको प्लेयरले नम्बर 7ले रेड कार्ड पनि खाइसकेको छ होइन, बाहिर निस्किसकेको छ। गेम हेर्न एकदम मजा आइरहेको छ, चर्काचर्की चलिरहेको छ। जे होस् हाफ पछाडि अब इन्ट्रेस्टिङ हुन्छ जस्तो छ। अब चाहिँ मेसी दाजुले एक दुई गोल लाउनुहुन्छ कि भन्ने आशा गरौँ ट्याक्क लाएर। तर स्विजरल्यान्ड पनि कडा त कडा रहेछ, त्यत्तिकै यहाँसम्म क्वार्टर फाइनलसम्म आएको हो त होइन। त्यत्रो टिमहरूलाई जित्दै जित्दै आएर त यहाँसम्म आएको हो नि त होइन।
कडा रहेछ स्विजरल्यान्ड पनि, म त सोचेको थिइनँ यस्तो खतरा खेल्छ भनेर।
Yeah, it was a smart decision. Tagliafico's an excellent player, but he is a little bit more defensive than Gonzalez.
पुरै हाफ अगाडि त सानो पेलेको हो त अनि, तर अहिले चाहिँ ठिक छ, game साम्म भइसकेको छ।
You'd think you're going to have more of the ball now for the remainder of this game, and if it goes into extra time,
हेर्दै चाहिँ अब के भन्छ, hydration brake भएर, सेकेन्ड हाफको hydration brake भएर अहिले ठ्याक्क फेरि सुरु हुन आँटेको छ। मजा आयो मजा।
भाइ।
90 मिनटको फुल टाइम सकिँदा पनि भनेको गोल स्कोर भनेको 1-1 ड्र भइसकेको छ र अर्को एक्स्ट्रा टाइममा गेम गइसकेको छ। हेरौँ अब एक्स्ट्रा टाइममा के हुन्छ। गेम त एकदम लम्बी नै भयो त, मेरो हल्का काम थियो त्यहाँनिर खोलेसेल दिनुपर्ने थियो, परासर हाल्नुपर्ने थियो क्या जस्तोलाई। अब गेम छोडेर जान पनि मिलेन, के गर्नु त होइन, गेम त हेर्नै पऱ्यो। झन् अब त चसक चसक गर्दै गोल चान्स त पाएको छ, तर कस्तो लाउन पाइरहेको छैन क्या, एकदम डिफेन्डर टाइट गरिरहेको छ स्विजरल्यान्डले होइन। अघि दुईचोटि अहिले त सुट हान्यो तर लाउन सकेन। ठिकै छ, अब एक्स्ट्रा टाइममा केही मेसीको म्याजिकहरू हेर्न पाइन्छ कि। ल ठिकै छ, अब भनेको घरसर बढार्नु पऱ्यो एकछिन, यहाँ कति 10-15 मिनटको टाइम मिल्छ होला, अनि घरसर बढाएर फेरि गेमसेम हेर्न थाल्छु। त्यसमा मिलाउँछु हेर्नु, यस्तो छ कोठा पनि मेरो। अब घरसर बढाएको छु, यताउता गर्छु, अनि त्यसपछि फेरि आएर गेम हेर्छु है त।
A good chance at a sight of the ball.
ठिक्क डिबक्सको बाहिर Free kick पाएको छ होइन, मेसीको म्याजिक हेरौँ। एक गोल लगाइदिए त भइहाल्थ्यो क्या।
Cogs are whirring.
102 minute भइसकेको छ, गोल लाग्छ
Is this going to be another special Lionel Messi moment?
लाग्छ कि नै?
Straight into the Swiss wall.
कस्तो आलु जस्तो हान्छ फ्री किक पनि।
Paredes.
के गर्नुभएको एकछिन न,
Paredes will continue the
कस्तो नलाएको यार, त्यत्रो एकजना कम खेलिरहेको छ र पनि कस्तो डिफेन्स पुरै tight छ क्या यसको, गोलै छिराउन सक्दैन।
Almada, McAllister, Messi.
6जना यता बाह्र बसेको डिफेन्डर मलाई त्यहाँदेखि गोलै छिराउन दिँदैन, पुरै टाइट, यस्तो टाइट भित्ता जत्तिकै छ,
Switzerland are playing with 10, and Argentina right now are playing with 10 as well.
हान्ने चान्सै पाउँदैन क्या। धेरै लामो टाइम भयो त गोल नलागेको पनि।
Tiny Nico Gonzalez, who is sat down.
10 मिनटमा गोल लागेको थियो गेम सुरु भएको, त्यहाँदेखि अहिले लाउँछ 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 भन्दा बस्दा बस्दा यत्रो भइसक्यो, अहिलेसम्म एउटा गोल लाउँदैन। गाह्रो बनाइसक्यो यार गेमहरूले। फाइनली गाइस, फाइनली 112 मिनटमा चाहिँ गोल लागिसकेको छ होइन। बल्ल बल्ल लाउँदा हान्दा हान्दा बल्ल दामी सुट हान्यो क्या। मेसीले सुरुमा हानेको थियो, मेसीको सेभ हान्छ, त्यस पछाडि अर्कोले हान्नु चाहिँ के पो थियो नामै बिर्सेँ मैले त्यसको, बवाल गोल लाउँछ। फेरि के भयो के हुन्छ यहाँनिर फेरि, Hat माटक्ने यार, के
Seri wouldn't have stopped it.
No, that's one of those strikes, I'm afraid, that from a goalkeeper's standpoint is just virtually impossible to save.
हो के को ल्याङ ल्याङ भयो यहाँनिर। hat खतरा गेम भयो क्या, खतरा खतरा बवाल
Tempers have flared here before the kickoff.
दामी। त्यो के भन्छ हौ
Well, Lopez is one of those that has been booked,
फेरि येल्लो कार्ड चाहिँ किन दिएको?
having only just come onto the pitch.
उफ, अब यतिमै थामो रोको भने त ठिकै हुन्छ, फेरि अब त खत्तै छिराइन्छ, फेरि ब्याक टु ब्याक हानिदियो भने पो तनाव हुन्छ त यहाँनिर।
The Swiss tactics have to change
टाइम पनि सकिन आँटेको छ, यहाँ आफूलाई घरको काम गर्न ढिलो भइसक्यो, टाइम एक्स्ट्रा टाइममा गएर तनाव भएर अघि अगाडि नै 90 मिनटमै यति हानिदिएको है, मेरो यो टाइम वेस्टै हुँदैन थियो भन्नु अरे।
Playing in what positions now? They have virtually 5 strikers on the pitch.
ला यार धन्न, यतिमै रोक्नु पऱ्यो अब। मार्टिनेजले अर्को गोल पनि हानिदिइसकेको छ अनि स्कोर भनेको 3-1 भइसकेको छ। अब ढुक्क भयो, टाइम पनि सक्यो, अब चाहिँ 4 मिनट थप गरेको छ, 4 मिनटमा 1 मिनट 30 सेकेन्ड भइसकेको छ। मार्टिनेजले फेरि गोल हानिदिइसकेको छ। ल बवाल बवाल बवाल। हेट, सुरुमा कि 90 मिनट यस्तो छुकछुक छुकछुक गर्दै हेरेको, तर एक्स्ट्रा टाइममा एकदम बवाल खेलिसकेको छ। यस्तो गोल हानिदिन्छ क्या, सुरुमा त मिस्टेक हुन्छ यार, त्यहाँ लगेर मिस्टेक हान्छ, तर फेरि पछाडिबाट मार्टिनेजले आएर ड्याङ्गसँगले goal हानिदिन्छ।
Caution to the wind. And when that happens, the likelihood that I was going to end up 2-1 was very low. They were either going to go to 2-2 or this would happen.
बवाल, मजा आयो मजा।
Very good save by Thiago Almada.
ल अब चाहिँ ढुक्कसँगले म बाहिर जाँदा नि हुन्छ, गेम नहेर्दा नि हुन्छ।
Martinez, simplest of finishes, does seal it.
3-1 भएको छ, टाइम पनि लगभग अब सकियो। हट्टेरिका जितो यार जितो।
2
ल गाइज फुल टाइम भइसकेको छ, 3-1 Game भनेको जितिसकेको छ।
ultimate glory again.
अब म पनि गएर बाहिरको काम गर्नु भने मम्मी कराएर कराइ हुन्छ, खोलेसिल दिनुपर्ने छ, परासर हालिदिनु पर्ने छ। अहिले कति बज्यो भन्दाखेरि 9:30, 9:31 भइसकेको छ।
These knockout
बिहान म 6:45देखि बसेको, 6 बजी उठेर त्यहाँदेखि गेम हेर्न बसेको, बसेको बसेँ अहिले 10 बज्न आँटिसकेको छ, 9:30 भइसकेको छ। अब मम्मीले खाना सब्जी पकाइसक्नु होला, अब गएर गाँसलाई खोले पानी परासर हालिदिन्छु, ठिकै छ। अनि बिहानको ए साँच्ची बिहान 2 बजी राति 2:30मा पनि थियो नि त, 2:45मा इङ्ल्यान्ड भर्सेस नर्वेको गेम थियो। त्यो गेम पनि एकदम हेर्न दामी हुन्थ्यो होला, तर मैले यो बिहानको गेम हेर्नको लागि भनेर हिजो अलिक राति ढिलो ढिलो सुतेँ क्या, किनभने भिडियो एडिट गर्नुपर्ने थियो नि त, अगाडिको भिडियो एडिट गरेर हालेको, हिजो खिचेको भिडियो हिजो एडिट गरेर हालेको नि त। अनि 11-12 बजिसकेको थियो। अनि त्यही भएर बिहान फेरि उठिँदैन, त्यो रातिको गेम हेर्न थाल्यो भने त अनि फेरि कहाँ बिहान उठिन्छ भनेर चाहिँ ट्याक्कसँगले रातिको गेम हेरिनँ मैले। आफ्नो टिमको त हेर्नु पऱ्यो नि त यार, जसरी भए नि भनेर ट्याक्कसँगले बिहानको हेरेको। ल ठिक छ, हाम्रो मेसी दाजुलाई देखाएको त एकचोटि भाइ कहाँ छ, देखाएन यार, अहिले भर्खर यता देखाएको थियो।
The resilience, the dedication to stick
फ्यान्सहरू पनि पुरै यहाँनिर रमाइरहेका छन्, stadium पनि पुरै हेर्नु न सेतै मात्रै छ।
I think they're the four best teams in the tournament. But I feel for the Swiss tonight.
वा ल, यसपालि पनि वर्ल्ड कप झ्याप्पसँगले उठाउन पाए त बवाल रमाइलो हुन्थ्यो। हेरौँ अब के हुन्छ। मम्मी यहाँनिर सब्जी बनाउँदै हुनुहुन्छ, भात सब्जी पाकिसकेको। जित हामी जित, अर्जेन्टिना जित, मेसीले जित।
राम्रो
फेरि भन्नु त राम्रो भयो।
राम्रो भयो एकदम।
ल के छ अरे बाहिर काम?
खोलिदिएको छ अहिले तपाईँले मार हुन्छ नि।
ल जित जित, ल गएको अब खोले सेल्दिनँ प्रवासलाई हाल्नको लागि। हेट मजा आयो लास्टमा हेर्न चाहिँ। यो केलाई हामी खोले, अर्को बुढो गाईलाई त अघि बिहानै दिएको, अनि डेढ म भएर बिहानै दिएको त मैले बोक्न सघाइरहेको थिएँ।
यतै छ त अरूलाई
अरूलाई मात्रै होला।
बाछा बाछी बाख्रा पाखा सबै।
ल गाईबस्तुहरूलाई सबलाई खोले पानी भयो, ट्याक्स लाएर अब पराल हाल्न बाँकी रह्यो। बाख्रा पनि निकालिदिइसकेको छु, तिनीहरूको खोले चाहिँ अलिकति तातो छ क्या, यहाँ पर राखिरहेको छ। अहिले सिलाएपछि दिने हो। अनि म चाहिँ यहाँनिर पराल हाल्न जाँदैछु। अघि मैले बिहान के भने होइन, तर मैले ठ्याक्क त्यो स्क्रिन हेर्दाखेरि यता 2-1 भएको थियो नि त, अनि म त यतापट्टि ए उयोले नर्वेले पो 2 हानेछ भनेको, तर होइन रहेछ है, मैले बिहान मिस्टेक बोलेको छु। इङ्ल्यान्डले चाहिँ 2 हानेको रहेछ। अब पछि भनेको हाम्रो फाइनलमा सेमी फाइनलमा भनेको ट्याक्क लाएर इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना पर्ने रहेछ होइन। बिहानको लागि एकदम सरी भन्न चाहन्छु म, मैले के बोलेँ अलिक निन्द्राको सुरमा नि थिएँ, छसक्क मैले त्यो बोर्डमा हेरेँ क्या, गुगलमा हेरेँ ट्याक्क 2-1 भएको थियो होइन। अनि त्यसपछि यसो हेर्दाखेरि त्यो फ्ल्याग चाहिँ मैले यता नर्वेको जस्तो देखेको छु कि के भएर पनि मैले नर्वेले 2 भने, तर होइन रहेछ। अहिले पो यसो हेर्छु नर्वेको त 1 मात्रै छ, इङ्ल्यान्डको पो 2 छ त। ल ठिकै छ, अब हेरौँ, होप्स त्यो गेम पनि राम्रै खेलोस्, जितोस् भनौँ न होइन। अर्को फेरि दमदार गेम छ फेरि, स्पेन भर्सेस फ्रान्स होइन, खतरा खतरा। फ्रान्स त अब पुरै खत्रै छ होइन, स्पेन पनि खत्रै खत्रै छ, तर अलिकति गेम पर्फर्मेन्स चाहिँ अलिकति ड्र पनि खेलिरहेछ, यता हल्का गाह्रो तरिकाले पनि जितिरहेछ नि त। तर अब सिक्रेट प्लेयरहरू पनि छ अरे सब्सटिट्युटमा बसेको भनेको सुनिरहेको छु। अब सेमी फाइनल र फाइनलमा चाहिँ त्यो खतरा खतरा प्लेयरलाई सब्सटिट्युटबाट निकालेर यता प्लेअफमा खेलाउने भन्दैछ। हेरौँ अब के हुन्छ, फ्रान्ससँगको गेम एकदम बवाल हुन्छ होला। अनि तपाईँहरूलाई हिजो मैले यहाँनिर बिस्काइएको केरा के के देखाउँछु भने चाहिँ बिर्सेछु हिजोको भिडियोमा। ए मैले भनेको केरा चाहिँ यही हो, उहाँ हेर्नु न यहाँ माथिदेखि फलेको सानो छ त यो त, बाफ्रे बाफ बाफ्रे बाफ, कहिले खाइसक्नु यो। अस्ति पनि त्यसरी गाईलाई दिएको, यो पनि अब गाईलाई नै दिनु पर्ला जस्तो छ पाके।
तर त्यो त गोबरै लागे जस्तो छ भाइ, बिग्रियो होला।
यो त अनि छैन कहाँ बिग्रिन्छ,
बिग्रिँदैन।
तर एकै ठाउँ टाँसिएका छन् यस्ता छन्। अझै यहाँ तलसम्म थियो भने चाहिँ झन् बबालै हुन्थ्यो। एउटा केरा मैले कहाँनिर देखिरहेको थिएँ, माथि बोटबाट भएको केरा अगाडि मुनिसम्म थियो क्या, तर यस्तै नङ्ग्रे थिएँ। तर यो त अब बढ्छ होला नि त, पुरै बाक्लो न बाक्लो छ, यो जमरा जस्तै छ, धानको बिउ राखे जत्तिकै भएको छ, कसरी फल्छ पछि। ल ठिकै छ, डेली एउटा गाई यहाँ निकाल्नु भएछ। अब ट्याक्क लगाएर परासरा हालिदिउँ, अनि त्यसपछि खानासाना खाऊँ, अनि हेरौँ अब दिउँसोभरि यहाँ के के हुन्छ, कसो कसो हुन्छ त। अनि हाम्रो धानबारी ट्याक्क लगाएर देख्न सक्नुहुन्छ त्यहाँ, यतापट्टि ठुलो गरे जस्तो छ, अनि यतापट्टि भनेको केही छैन, ऊ बाटो छ। ए के गर्छ, हान्न पो खोज्छ त। ल खानापिना नि खाइसक्यो। त्यस पछाडि यहाँनिर तोरी सुकाउन आँट्यो। किन भन्नुपर्दा हिजो हामीले चिसैमा त्यति मजाले घाम लागेन नि त, हिजो सुकाउने बित्तिकै एकछिनमा पानी पर्ला जस्तो भएर छिट्यायो। त्यसपछि हामीले सबै भित्र लगेर राखेको थियौँ। अनि भरे बेलुका मैले बोरामा उठाइरहेको थिएँ नि त, यो चिसै छ, मजाले सुकेकै छैन। धन्न बिग्रिन चाहिँ बिग्रिएन छ, तर हेर्नु कस्तो चिसो, हल्का गनाए जस्तो भइरहेछ। हिजो मजाले सुकेको थियो भने यस्तो हुँदैन थियो। अनि यो सुकाइदिन आँटेको, आज चाहिँ घाम लाग्छ कि भनेको, फेरि यहाँ तोरी निकाल्नु अगाडि त यस्तो चर्को घाम लागेको थियो, यहाँ चोरी ए त्रिपाल फिजाएर तोरी निकालेको, फेरि घामै फेरि ओझेल आए जस्तो भयो। ठिकै छ, सुकाइदिइराखौँ न, हावाले भए नि सुक्छ, घाम लाग्छ होला अहिले भरेतिर। यहाँनिर कहाँ छ यो फ्याउरी, यहाँनिर छ। अस्ति यो खेतमा लगाएदेखि यत्तिकै छ, सफा गरेको छैन। अब हातले फिजाइदिनु होला यहाँ, फेरि सबै माटै माटो लाग्छ। ल ठिकै छ। आम्मा यो पहेँलो फुल त कति फुलेछ यहाँ हेर्नु न, यहाँनिर दुईवटा बोट रहेछ, त्यहाँ पनि दुईवटा जति बोट होला, पुरै पहेँलो फुल मात्रै छ नि त। त्यहाँ पनि पहेँलो फुल, यता पनि पहेँलो फुल, अनि यस्तो छ। यहाँ चाहिँ लास्टै घारी नै भएछ अहिले त नि, हेर्नु न यस्तो भएको छ फुलहरूले। यहाँनिर फेरि अमिलो पनि छ, अमिलो हो कि निबुवा के भन्छ यो ठुलो खालको।
यो साँधेर खाना चाहिँ नि यो ट्याक्क चाना चाना पारेर त्यसपछि नुन खोर्सानी मजाले खोर्सानी पिरो लाएर मिक्स गरेर खानु भने एकदम बवाल हुन्छ। पहिला चाहिँ म कति खान्थेँ, तर अहिले खास चाहिँ त्यस्तो धेरै खाँदिनँ, यो मिठो लाग्न छोडो अहिले। अहिले चाहिँ 3 बजिसकेको छ अनि हाम्रो चिया खाने बेला पनि भइसकेको छ। ट्याक लाएर मैले त्यहाँ भर्खर चिया निभाएर आएको छु क्या, पकाएर पाकिसकेर अनि यहाँ निभाएर आएको। मै पनि यहाँनिर घर पछाडि के काट्दै हुन्छ, घर सफा गर्दै गर्नुभएको
कता घर सफा गर्नु हौ?
होइन होइन, ए बाख्रालाई पो घाँस फ्याल्ने होइन, म त घर आँगन सफा गर्नुभएछ भन्दै थिएँ।
बाख्रालाई घाँस काटेको नि, बाख्रालाई हो घाँस। घर आँगन त पछाडि हुन्छ, खेतको पछाडि होइन। मेरो कान्छो छोरो नि आँखा देख्न छोडो
यो पनि घर आँगनै हो त अनि पछाडि पनि
होइन, यो
यो सानो खालको अम्लिएको ठुलो खालको
सानो
फलेन खाने। यहाँ परतिर कति फलेको नि त, त्यहाँ नै फलेन, यहाँ पनि फलेन।
फलेन एकचोटि
के भयो त यसलाई, के रोग लाग्यो त यस्तो त?
के रोग लाग्यो लाग्यो।
ल चिया पाएको
यो बाउ छोरालाई मैले एक खाना एक महिना अगाडि यो काट न भनेको, यो निगुरो घारी कति निगुरो पलाउँछ।
के चाहिँ त्यो निगुरो हो? खै त देखाउनु त।
एक एक हप्तामा निगुरो एक एक मुठो हुन्छ। काट नकाट भनेको सबै खाइसके निगुरो यतिर हिजो खाइने एक मुठो।
यहाँनिर निगुरो होइन, ठिकै न, खाजा पनि दिनु, चिया पनि पाएको।
अब म पकाएको छ, जान खा, मैले दिनुपर्छ।
आज मम्मीले आलु उसिन्नु भएको रहेछ अनि ट्याक्क लगाएर अहिले चिया पकाएँ मैले। अब आलु र चिया, मान्छे पनि आलु, खाइ पनि आलु नै छ फेरि, के कसो है है, मान्छे पनि आलु, खाइ पनि आलु नै छ, दिमाग पनि आलु नै छ।
घाँस काटेको भुटुक्कै भएर गले। दिमाग पनि आलु छ, खाइ पनि आलु छ।
ल ठिकै छ, यस्तै यस्तै छ। हाम्रो पछाडि यस्तो छ, बबाल बबाल पानी पर्न आँटे जस्तो भएको छ। तोरी उठाउनु पर्ने खास कुरो भन्नुपर्दा तोरी त्यहाँनिर झ्यार्र पानी आयो भने तनाव हुन्छ। बाख्रा पनि यहाँनिर अझै यति माथि छन्। यो पनि अरू बेला त अस्ति अस्ति अर्को कालो पाठो हुँदा त यस्तो कराउँदै कुद्थ्यो कि भित्र भित्र ए कता र कता कुदै कुदै गर्थ्यो। अहिले सन्चो भएको छ होला। उसको बस्ने भनेको त्यहाँ कुर्सीमा हो, त्यसमा चाहिँ यहाँनिर अनि कति कतिखेर यहाँ टेबलमा यहाँनिर बस्छ, नत्र प्रायः भनेको ती कुर्सीमा बसिरहेको हुन्छ। अहिले यहाँ घाँस खान सिक्दै रहेछ। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ अनि मैले घरको कामहरू लगभग सबै कुराहरू सकिसकेको छु। अनि हाम्रो गाउँको दुईजना केटाहरू फेरि आइसकेका छन्। आजको गेमको बारेमा सोधौँ केटाहरूलाई हल्का होइन। एउटा भाइ त फेरि पोर्चुगलको फ्यान, एउटा चाहिँ अर्जेन्टिना
होइन, फ्रान्समा सर्यो नि फेरि।
हामी त अर्जेन्टिना सेमी फाइनलमा
फ्रान्समा सरेको।
हजुर,
पुगिसक्यो। हामी त अर्जेन्टिना अब फाइनलमा गएर जुरुक्क ट्रफी
आज गेम कस्तो थियो केटा?
एकदम बवाल छ, पुरै टेन्सन थियो होइन।
एकदम बाबा।
लास्टमा त्यो अल्भारेजको गोल अनि लौतारो मार्टिनेजको फिनिसिङ बब्बाल।
लास्टमा त खतरा कमब्याक। अब अर्जेन्टिना भने जस्तो नि पोर्चुगल जस्तो सेल्फिस भएर खेल्दैन नि त। अर्जेन्टिना भनेको त अब धमक कता देखाउँछ नि त। लास्टमा हारिसकेको मान्छे पनि जित्छ क्या भाइ। तेरो जस्तो तेरो भाइ तेरो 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 काम छैन तेरो
कमब्याक क्या एक्स्ट्रा टाइम है अहिलेसम्मको
कमब्याक त अस्ति उयोसँग भएको थियो त मुला, हेऱ्यौ नि अस्तिको गेम इजिप्टसँग कस्तो कमब्याक थियो।
इजिप्ट खतरा क्याबो भाडेसँग धेरै जस्तो 3 गोल हानेको छ।
अर्जेन्टिना भनेको एक्स्ट्रा टाइममा आएर जित्ने टिम हो है। मैले अहिलेसम्म देखेको
तर यो आजको गेममा चाहिँ मेसीले गोल हान्न पाएन होइन, नत्र अरू सबै गेममा भनेको एक गोल दुई गोल एक गोल दुई गोल हानिरहेको थियो, यसमा चाहिँ हान्न पाएन।
असिस्ट मात्रै दियो।
र पनि ठिकै छ, गेम जित्ने ठुलो कुरा हो। एकदम बबाल थियो गेम, बबाल।
तर अस्तिको इजिप्टमा चाहिँ अलिक अर्जेन्टिना अलिक झ्याली नै खेल्यो।
इजिप्टमा चाहिँ अलिकति जाली खेल्यो अर्जेन्टिनाले।
कसरी खेल्यो झ्याली? तिमीहरू त्यो सोसियल मिडियामा त्यो सानसानो क्लिप हेर्दै तिमीहरू झ्याली खेल्यो भन्छ, फुल गेम हेऱ्यौ तिमीहरूले?
मैले फुल त हेर्न पाइनँ।
अँ तैँले फुल हेरिस्? फुल नहेर्ने मान्छेले बुझ्दैन त्यो कुरा। त्यो क्लिपमा त जे आउँछ नि मुला, अन्त सबै कहाँ फल मात्रै दिन्छ त अनि। अर्को भाइहरू फेरि उता डन भाइहरू भन्दैछन् बाटोमा नि, यस्ता डन डन पनि छन् गाउँमा, पुरै डन छ नि। यता साना डन छन्, यता ठुला डन छ नि फेरि। ल
नर्वे र इङ्ल्यान्डको गेम पनि अब राम्रै भएछ। मैले चाहिँ बिहान एकछिन एक्स्ट्रा टाइममा हेरेको, साँडे गोरुको चाहिँ आज गोल हान्न सकेन छ।
साँडेले
आउँछ भाइ, आउँछ, भोलि आउँछ।
साँडे गोरुले चाहिँ हान्न सकेन छ गोल।
कुन चाहिँ साँडे होला न?
होइन, यस्तो होला त्यो।
त्यस्तै।
ल ल ठिक छ ठिक छ,
तर त्यो भने अर्जेन्टिनाले ट्रफी उठाउँछ त्यो म ढुक्क
ढुक्क भाइ।
अब फाइनलमा चाहिँ अर्जेन्टिना फ्रान्स परोस् भन्ने आश छ।
फ्रान्स परोस् भन्ने आश छ। त्यसै अनि फ्रान्सले स्पेनलाई जित्छ त?
जित्छ होला।
जित्छ जस्तो लाग्छ। तर स्पेन नि कम त छैन, स्पेन पनि कम छैन नि त।
फ्रान्सको टिम बलियो छ, एम्बापे डेम्बेलेहरू छ।
स्पेनको पनि
लामिन यमाल
स्पेनको नि कम छैन तर
कम छैन।
ड्रिब्लिङ ड्रिब्लिङ
यङ्स्टरहरू छ।
अब इङ्ल्यान्ड र अर्जेन्टिना कसले के हुन्छ त?
अर्जेन्टिनाले जित्छ।
अर्जेन्टिनाले 2-1 हान्ला।
2-1। केटाहरूले प्रेडिक्सन हान्दैछन् है।
अर्जेन्टिना मेरो त 3-1, म त 3, मेरो 3-1, 3-1
मेसीले गोल हान्छ कि हान्दैन?
हान्छ,
हान्छ,
हान्छ।
ह्याट्रिकै हान्छ, दुई गोल हान्छ, दुई गोल मेरो हान्छ, दुई गोल।
फिक्किस हान्छ, ह्याट्रिक त हान्दैन। मेरोमा 1 गोल।
दुई गोल।
2-1। ल
मेरो अस्ति मैले त्यो उता स्पेन र बेलिङ्गम कि के को बेल्जियमको पनि प्रेडिक्सन मिल्यो नि त 2-1, यसले 2-0 हाल्छ, मेरो 2-1 प्रेडिक्सन टक्कै मिल्छ।
बेल्जियम।
ल तपाईँहरूको प्रेडिक्सन के कस्तो छ, आज गेम कस्तो लाग्यो सबले मुनि कमेन्ट गर्नु होला। अनि भिडियो पनि आज लामो भइसक्यो होला, बिहानदेखि मैले बनाइरहेको छु नि त, कति 20 मिनट जति कटिसक्यो होला। ल भिडियो यतितिर इन्ड गरौँ नि, अरू केही छ भन्नु?
छैन।
छैन, दाइको च्यानल लाइक सेयर सब्सक्राइब गर्नु, वर्ल्ड कपबाट नि कमेन्टहरू गर्दै गर्नु।
लाइक सेयर सब्सक्राइब। वर्ल्ड कपको नि भिडियो आउनु पर्यो हामीलाई।
एकदम भ्युज डाउन भएको छ, लाइक कमेन्ट सेयर हान्नु पऱ्यो होइन त। ल
फेरि सागर दादा फेरि रुनुहुन्छ नि त।
रुनु अहिले?
होइन नरु, तर सागर दादा चाहिँ सिल्भर प्ले बटन चाहिँ दिनु पर्यो।
ए ल 1 लाख पुऱ्याउनु पऱ्यो, कहिले हो 5000 पुगेको छैन, 1 लाख ल। ल भिडियोमा भेटा, प्लिज एक लाइक डाइङ च्यानल सब्सक्राइब गर्नु। Thank you so much guys, bye bye हान केटा,
Bye
Bye
bye bye.
bye.
bye.